हेलो, गुड मर्निङ, नमस्ते फेरि पनि है। म चाहिँ अहिले चाहिँ के गर्नु मन नै नमान्ने क्या, यहाँ त्यो सानो जङ्गलमा आएको क्या। फेरि उता ठुलो जङ्गलमा जाँदा चाहिँ अब गलेँ नि त म है। दिउँसो काममा जानुपर्छ, बिहान खाली हुँदा जङ्गल जाने गरेको, उता ठुलो छ नि त जङ्गल, अनि गलेँ क्या। त्यही भएर चाहिँ म चाहिँ यहाँको सानो जङ्गलमा चाहिँ गल्दिनँ नि, सानो छ नि त, त्यही भएर धेर दौडिदिनँ नि त, त्यही भएर चाहिँ जाँदैछु है त। जाम है त, मनले नमान्ने के, मनले नमान्ने। अनि त्यो च्याउ बिना पनि हुन्छ है, मनले नमान्ने क्या, कस्तो अलच्छिना भनौँ न अब है। अनि म चाहिँ अब उता ठुलो जङ्गलमा जाँदा चाहिँ चिया पानी बोकेर जान्छु नि त होइन। यो लट्ठी हुन्छ कि क्या हो, त्यो त्यति राम्रो छैन। चिया पानी बोकेर जान्छु नि त, खाजा पानी। यहाँ चाहिँ त्यत्तिकै आएको, सानो ब्याग लिएर आएको छु, प्लास्टिक बोकेर। छ कि छैन, अस्ति पलाएकै थिएन, बा यता पलाएको छैन है। उता त ठुलो जङ्गलमा त सेपतिर मात्रै अलिक पलाइराखेको छ। जाम है त, त्यही पनि जाम है त। यहाँको सानो सल्लाघारीमा कतिको पलाएको छ हेरौँ, छ भने टिपेर ल्याउँ। पलाएको छ भने त्यहाँ पनि कुखुराको माउहरू टन्नै हुन्छन्। हेलो गाइसहरू, गुड मर्निङ, नमस्ते। खरबारीबाट खर त छैन तर यहाँ त खोइ के घाँस चाहिँ घाँस नै हो, तर के यो घाँसहरू सबै यहीँ कुहेर जान्छ त, पुरै कुहेर जान्छ है। के गर्नु, यहाँतिर चाहिँ बाख्रा चाहिँ पाल्छन् होइन, बाख्रालाई दिँदैन होला। हो त्यो एफएल, फेरि एफएल भने येलो सिटिभी टावरको टुप्पो एफएल मात्रै भन्नु आउँछ। यहाँ चाहिँ यो चाहिँ मुस्लिमहरूको घर हो, मुस्लिमहरू रहेछ यहाँ चाहिँ, बाख्रा पाल्छन्। परेवाहरू कति मजाले क्या, जे पनि सप्रिराखेको क्या फेरि यिनीहरूकै। ल है त, च्याउमा जाऊँ है त फेरि। म चाहिँ साह्रै गलेँ नि त हौ, त ठुलो जङ्गलमा जाँदा त भटक टक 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 दौडिँदा है, त्यही भएर आज चाहिँ जाँदिनँ उता। उता ठुलो जङ्गल छ, कुदी हिँड्छु, सबैतिर भ्याउनु खोज्छु नि त। अनि आएर काममा जाँदा साह्रै गलेँ क्या, त्यही भएर नगएको, यता आएको। यहाँ चाहिँ सानो जङ्गल छ, सानोमा चाहिँ अब पलाएको छ भने लग्छु, छैन भने लग्दिनँ भन्दै आएको। तर मान्छे कति छन्, च्याउ पलाएको छ भने त यस्तो सानो सानोमा पनि जताततै गन्धबाटै थाहा पाउँछ हौ यी चिनियाहरूले। ल जाम है त छेउमा, छेउमा के गर्नु, च्याउ खानु मन नलागे पनि, खानु मन लाग्ने नलाग्ने त होइन, म भोक लाग्यो भने त जे पिटी खाइदिन्छु होइन, खानेकुरा जति चाहिँ जे पनि खान्छु भोक लागेको बेलामा। तर म आफैले बनाउनु चाहिँ त्यति जानिनँ क्या। सल्लेरी मन पर्यो ए कान्छा भन्देऊ न कुन केटी मन पर्यो भन्दै च्याउ छैनन् जस्तो छ। च्याउ पलाएको भए यो घाँसहरू सबै लटरपटर हुनुपर्ने, लटरपटर भएको छैन। आइहालेँ, आइहालेँ। च्याउ छैनन् जस्तो छ। एउटा बुढी पनि आउँदैछ है। खोइ त च्याउ।
टिप्नु पो थालिहालिन् त तिनले त। खोइ त छैन त। यहाँभरि रातै पलाउँदा छैन त। खोज्नु चाहिँ खोज्नु आइसकेको रहेछन् है, तर छैन। सलेरी बन पर्यो। खै एउटा पाए पनि हुन्थ्यो नि। ए पायो भन्दा त पायो है, पायो एउटा त। एउटा होइन, ए रहेछ रहेछ। म झोला निकाल्छु ल। कौसीमा बसी पलाउनु थालेछ है यहाँ पनि। कायोले चट्ट मिलाइदिउँ कि रेशमी चुल्ठो ओरेर घुम्टो मोहनी रङमा मिलाइदिउँ कि, मोहनी रङमा मिलाइदिउँ कि। फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, किन होला कुन्नी यो मेरो मन तिमीतिर हलचल भो। कान्छाको केसा फिजारिएछ। च्याउ खोज्नेहरूले दल दल गरेको हेर्नु न। आएछ मसिना, अन्त मसिनै लग्ने हो। कुखुराले मकै टिपेको जस्तो गर्ने हो, लग्ने हो। ठुलो बनाएर लग्छु भन्दा त पाइँदैन है गाइजहरू। ल म टिपिसकेर देखाउँछु ल। पोका परिराखेको हेर्नुहोस् न। यिनीहरू ठुलो भयो भने त ठुलै हुन्थ्यो, तर ठुलो हुनु नदिने। कुखुराको पोथीहरूले कसार खासार गरेर लगिहाल्छन्। एउटा कुखुराको पोथी त त्यहाँ डुली हिँड्दैछ, झट्टारिँदै आएर खोजी हिँड्दैछ। म पनि के काम नि। आया, उसको सम्पत्ति होइन, मेरो सम्पत्ति होइन, जसको मर्जी सरकारी जङ्गलमा। म यस्तो अलिक पोका पोका परेको चाहिँ देखाउँदैछु क्या, अलिक टाढा टाढा भएकोहरू चाहिँ नदेखाएको। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छौ कि बेसन्चो आउँथे सोधेर। आएछ र त च्याउ है, यहाँ पनि च्याउ आएछन् र त। झोला गरम हुनु थालिहाल्यो नि। म चाहिँ झोलाको भाँडो किन नबोकेको भने नि, आएको छैन भने बिचमा लाज मात्रै झोलाको भाँडो बोकेर आएर भनेर चाहिँ, ए च्याउको भाँडो, च्याउ बोक्ने भाँडो भनेर चाहिँ मैले चाहिँ एउटा प्लास्टिक मात्रै बोकेर आएको हो। च्याउ हेर्नुहोस् है च्याउ। यता म चाहिँ टिप्दैछु है अर्कोतिर, यहाँतिर पनि छ नि त मकै दाना जस्तो। यहाँ चरी भए भुरुरु जान्थे उडे। अब त म त यो च्याउको मात्र भिडियो ल्याउँदा ल्याउँदा मेरो फ्रेन्डहरूलाई पनि वाक्क लागिसक्यो होला है, कति देखाउँछ च्याउ भनेर। के को भिडियो बनाउँदा अब।
छैन। कत्रा कत्रा च्याउ, कत्रा कत्रा च्याउ, च्याउ कत्रा कत्रा। कुखुराले मकै टिपे जस्तै लाग्यो। म आफैलाई नै कुखुराले मकैको दाना टिप्छ नि त्यस्तै क्या। ल है ल है सल्लाघारीमा मैले चाहिँ यो चाहिँ ठुलो छैन, सानो छ। सानोमा पनि च्याउ पोक्का पलाएको रहेछ है गाइजहरू। म चाहिँ यति बनाइराखेको छु। अनि म चाहिँ अब पल्लो जङ्गलमा जान्छु है त। यो उता जानुपर्ने हुन्छ, यता पारी भित्ता। ल जाम है त, कतिको पाइन्छ उता। यहाँ त टन्नै नै रहेछ, यतिको हो। टिपेँ मसिनै मैले, खुसी लाग्यो। ल जाम है त। ल म चाहिँ परको सानो सल्लेरी वनबाट चाहिँ यताकोमा आइपुगेको छु है त। मैले चाहिँ अब कतिको पाउँछु च्याउ, यो मुनि अलिअलि पाएँ 10-12वटा। अब चाहिँ म मेन सल्लेरी वन पसेँ, कतिको पाउँछु हेर्दै जाऊँ है त। कतिको मान्छेले टिपिसके, कतिको टिप्दैछन्, म देखाउँछु ल हजुरहरूलाई। अस्ति लामखुट्टे थिएन यहाँ। आहा, चिसो आएर आफै केले घोच्दैछ, चिसो आएर लामखुट्टे गएछन् भनेको त धुमधाम खाँदैछ मलाई कराउँदै, तर त्यस्तो बाक्लो चाहिँ छैन है। ल खोजौँ है त। देख्दिनँ त भाइ यहाँ त, वरपरको सानोमा पो पस्नु साथै देखेको थिएँ। यो त्यो माथि आएर लरीबरी गरेँ, त्यो बेला थिएन, एउटा पनि देखिनँ। अनि त्यहाँसम्म आएर फर्केर गएको थिएँ। यो सल्लाहको दाना टिप्नेहरू टिपिसकेछन्, अनि च्याउ चाहिँ किन नआएको त? तै पनि खोजौँ, चेक गरौँ, हुनै पर्ने। यस्तो भित्र पो हुन्छ त। ल है, देखेँ है देखेँ, मान्छेले खोतल खतल पारेको छन्, अघि आइसकेछन्। खोतल खतल पारेर च्याउ खोजेर। ल यतापट्टि जाऊँ है त, कतिको पाइन्छ। सल्लेरी वन पर्यो। हो, यो चाहिँ सल्लेरी वनको च्याउ भने जस्तै, तर एक ठाउँ नपलाएर यता र उता भएर खोजी हिँड्नुपर्ने कि, वरिपरि एकै ठाउँ झुप्प चाहिँ छैन, त्यही वरिपरि है। यस्तो राम्रोमा हुन्छ क्या, त्यो पातभित्र पनि हुन्छ, घाँसभित्र पनि, तर त्यहाँ सल्लाहको रुख छ भने यहाँ चाहिँ सल्लै सल्लाह छ नि त है। ल है, हतारले कसिङ्गारसँगै लगाइराखेको छु। ला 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 ला। अचम्मै भयो त, म च्याउमा आएको मान्छे नै छैन कि अघि नै आएर खोजखाज गरेर गइसकेका हुन् कि। खोतल खतल चाहिँ पारेको छ, ठुलो ठुलो टिपेर गइसक्यो होला, मसिनो मात्र छ हो। ल ल ल, यहाँ हेर्नुहोस् है त, बेहुली लुकिया जस्तो लुकिराख्यो। यो भित्र सबै पल्टाउँदै हेऱ्यो भने छ है।
च्याउ च्याउ हेर्नु ल, मैले चाहिँ यसपालि खै किन छिटो आइपुगेछु हो। यिनीहरू ठुलो हुनु दिएको भए त ठुलो ठुलो हुन्थ्यो नि। सर ल ल च्याउ हे, यहाँतिर पनि छन्, उतातिर यता सबैतिर छन् प्राय। बिचराहरू हेर्नु न यहाँ यस्तो के यत्रो यत्रो, मनले नै नमान्ने। फेरि भोलि पर्सितिर त अलिक ठुलो हुन्छ नि, तर म टिप्ने हो मकैको, कुखुराले मकै खाए जस्तै टिप्ने हो। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना भन्दै म चाहिँ च्याउ त छन्, तर च्याउहरू चाहिँ मसिना छन्। मसिना मसिना भर्खर पलाउँदै गरेकाहरू। कहीँ ठुलो च्याउ देख्नुभयो त? ल पुरै मसिनो। तर म यस्तै टिप्ने हो। बोतलको पानीले आँखा सन्काई सानीले हिजो त गयो पिउने बानीले। हातमै नआउने चाहिँ म नटिप्ने होइन, हातमा आउने त नछोड्ने हो। किरा सरी छन्। यही मासतिर एउटा आइमाई छ, अलिक परतिर दुईजना छन्। पनि कहिलेकाहीँ भइहाल्छ गडबडी। ल हेर्नुहोस् त यहाँ च्याउहरू हल्लाएर म त है। ल है च्याउ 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 च्याउ। च्याउ ओइ भइहाल, त्यही पनि कहिले काहीँ भइहाल्छ गडबडी। लुकेर बसिराखेकाहरू। ल मैले चाहिँ मेरो च्याउ एक झोला नै बनाएँ है। ल एक झोला नै बनाएँ। च्याउलाई चाहिँ हातले टिप्नु हातले भेट्ने जति सबै टिपेको छु है। अब चाहिँ म जान्छु, यताबाट निस्केर जान्छु, घाँसै घाँस छ, जान्छु म चाहिँ। मलाई भोक पनि लागिसक्यो, तिर्खा पनि लागिसक्यो है। म चाहिँ गएँ, गएर अब के के गर्छु, के के खान्छु, अनि म चाहिँ काममा जानुपर्ने हुन्छ। आज चाहिँ 2-3 दिन भइसक्यो बिहान काम नभएको, दिउँसो काम भएको, दिउँसो भन्दा पनि बेलुकातिर के साँझतिर। ल यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्छु। च्याउको भिडियो है, च्याउमा गएको, च्याउ टिपेको, च्याउ ल्याएको, बनाउने चाहिँ कहिले हो च्याउ? ल म बनाएँ भने देखाउँछु नि ल।
म बनाउने भनेर फ्रिजमा हालिराखेको छु च्याउ। ल त ल, बाई बाई गाइसहरू, बाई। म चाहिँ गएँ ल, अब चाहिँ सरासर।